वीरेन्द्र बुढा सर हुन्छ, स्वागत सँगै बधाई पनि छ।
हजुर, धन्यवाद, नमस्कार। एकदमै रमाइलो लागिरहेछ। हजुरहरूले पनि अब यत्रो साथ सपोर्ट गर्नुभएको छ लाइभ देखाउनुको लागि। भलिबल प्रेमीहरूलाई एकदम खुसी लागिरहेछ। अहिले गेम पनि जित्यो, त्यही पनि एकदम खुसी लाग्यो।
सुरुवाती चरणमा तपाईँहरू अलिक खेल फितलो देखिरहेको थियौँ होइन,
हाम्रो अलिकति केटाहरू पुग्न पाएनन् टाइममा, अनि वार्मअप पनि भएन, अनि टिम कम्युनिकेसन पनि भइरहेको थिएन, त्यो भएर अलिकति गाह्रो भइरहेको थियो। सेकेन्ड गेमबाट हामीले पिकअप लग्यौँ अलिअलि, अनि त्यसमा पनि उहाँहरूले दबाब राखिरहनु भएको थियो सिद्धार्थले, तैपनि हामीले त्यसलाई म्यानेज गरेर त्यो सेट पनि जित्न सफल भयौँ। अनि सेकेन्ड सेटमा पनि त्यस्तै भइरहेको थियो, उहाँहरूकै अगाडि थियो, हामीले पछ्याइरहेको थियौँ, तर त्यो सेट पनि हामीले जित्यौँ। त्यस खुसी महसुस भइरहेको छ। अब थर्ड सेट त हामीले इजी तरिकाले नै जितिहाल्यौँ।
खेल बिचमा पनि तपाईँहरूको डिसब्यालेन्स भइरहेको थियो होइन, तर पनि कमब्याक चाहिँ राम्रो भइरहेको थियो होइन, यो कुरा के भन्नुहुन्छ?
एकदमै हामीले नै कम्प्रोमाइज गरेर अब त्यो सानो त्यस्तो विवाद त केही पनि होइन, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यसलाई पनि अब खेललाई हामीले मनोरञ्जनको र एउटा स्वास्थ्य बन्नको लागि, एउटा आफू हेल्दी हुनको लागि बनाउने भए भएर यसलाई विवाद नगरेर कमन गर्नुपर्छ भन्ने थियो। कमन नभएर हामीले उहाँहरूलाई स्कोर दिएर एकदम मैत्रीपूर्ण तरिकाले नै खेल गेम सञ्चालन गऱ्यौँ र त्यो सेट पनि हामीले जित्यौँ। त्यसपछि अहिले चौथो सेट पनि जित्यौँ, जो खुसी महसुस भइरहेछ। कम्प्रोमाइज गर्दाखेरि पनि केही कुराहरू बेनिफिट हुन्छ, एउटा ऊर्जा उत्पन्न हुन्छ भन्ने कुरा त्यो महसुस भइरहेछ अहिले।
त थर्ड सेटमा त निकै भन्न सक्ने अवस्था थिएन होइन, निकै दबाब थियो दुवै टिमलाई, किन भन्दा उहाँहरू पनि मान्नु भएको थिएन, किन भन्दा त्यो स्कोर चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा त एकतर्फ तपाईँहरूले पनि खोजिरहनु भएको, तर पछि चाहिँ कम्प्रोमाइज गर्नुभएको थियो। तर कतिको त्यति बेला प्रेसर थियो, त्यो तेस्रो सेट चाहिँ आवश्यकता पनि थियो होइन, त्यो सेटलाई चाहिँ कति के रूपमा मान्नु भएको थियो?
हजुर, एकदमै प्रेसरमा थियो तेस्रो सेट चाहिँ, तपाईँहरूले पनि अब देखिरहनु भएको थियो, अरू दर्शकहरू। हामीले हार्यौँ कि हो भन्ने थियो, तर हामीले हार चाहिँ खाएको थिएनौँ। अब खेल हो, खेलमा कहिले पनि हार लाग्नुहुन्न भन्ने कुरामा एकदम हामी ढुक्क थियौँ। त्यो भएर त्यो 7-8 पोइन्टको उहाँहरू लिडमा हुँदाखेरि पनि हामी लगभग 20-12 अन्तरालमा 8 पोइन्टको स्कोरको तलमाथि थियौँ। त्यो पोइन्टमा हामीले जित्न सफल भयो। जस खुसी महसुस भइरहेछ अहिले। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरिसकेपछि सफलता अवश्य मिल्छ भन्ने कुरा एउटा पार्ट हो त्यो थर्ड सेट चाहिँ हाम्रो लागि।
र जब चौथो सेटमा चाहिँ तपाईँहरू सुरुवाती चरणबाट स्ट्रङ रूपमा खेलिराख्नु भएको थियो होइन, र अलिकति तपाईँहरू जब 23 अङ्क गएको थियो र अपोनेन्टको चाहिँ 19 समथिङ 20 कति थियो होइन, त्यति बेला कन्फिडेन्स भएको कारणले गर्दा फेरि तपाईँ अपोनेन्ट फेरि तपाईँको नजिक नजिक आएको थियो क्या, त्यसमा चाहिँ के फेरि प्रेसर हामीले देखिरहेका थियौँ तपाईँहरूलाई।
हजुर, अलिकति प्रेसर चाहिँ भएको थियो, तर हाम्रो चाहिँ स्ट्रङ के अरे क्विकर र ओपन चाहिँ राम्रो थियो हाम्रो भित्र, अनि म पनि भित्रै थिएँ, त्यो पोजिसनमा खेलिरहेको थियौँ, ढुक्क थियौँ। रिसिभ आयो भनेपछि अब क्विक रिसिभ राम्रो आयो भने क्विकले हान्छ, नत्र ओपनले हान्छ भन्ने थियो। अनि हाम्रो ओपन स्पाइक भाइले चाहिँ राम्रै हानेर त्यस गेमलाई समाप्त, मतलब हामी जित्न सफल भयौँ। झनै एकदम खुसी लाग्यो त्यो एउटा नमिलेको बलमा पनि हान्दाखेरि चाहिँ।
सेटर भन्ने बित्तिकै एउटा गेम चेन्जरै मानिन्छ होइन, तपाईँले आफूले आफूलाई कस्तो खेल लाग्यो र कतिको प्रेसर पर्सनल रूपमा क्या सेटरलाई कतिको प्रेसर हुँदो रहेछ?
अब प्रेसर पनि अनि एउटा अब ग्राउन्डभित्रको क्याप्टन पनिको हिसाबले अलिकति प्रेसर चाहिँ प्रेसर नै थियो। अनि फेरि हामीहरूले अलग अलग ठाउँबाट आयो भएर त्यो कम्युनिकेसन पनि बेटर भइरहेको थिएन। अहिले पछिल्लो पछिल्लो तपाईँहरूले देख्नुभयो, पछि पछि हाम्रो कम्युनिकेसन राम्रो राम्रो हुँदै गयो। जस त्यो भएर अलिकति त्यो हुन्छ नि हौसला त्यो आयो भनौँ।
अब फाइनलको यात्रा तय गरिसक्नु भएको छ होइन, अब भोलि अब सायद अब के भन्छ यो नुवाकोट अथवा आरआरको छ होइन, एउटा टिममा आउनेछ, फाइनल यात्रा कस्तो होला?
फाइनलको लागि अब हाम्रो पनि अब केही प्रिपेरेसन हुन्छ उहाँहरूको गेम हेरेर, अब केही रणनीतिहरू। अब अहिले आज हामीले जुन गेम उहाँहरूसँग सिद्धार्थसँग जित्यौँ, थर्ड सेटको गेम जुन त्यो 8 पोइन्टको ड्युरेसनको गेम जित्दाखेरि अब हामी पनि कमजोर छैनौँ, सङ्घर्ष गऱ्यौँ भनेपछि जितिन्छ है भन्ने त्यो मेन्टालिटी प्रिपेयर भएको छ केटाहरूको पनि, मेरो पनि त्यही भएको छ, अन्य टिम म्यानेजमेन्ट टिमहरूको पनि त्यही नै भएको छ। अब उहाँहरूको पनि गेम हेर्छौँ, उहाँहरूको विक पोइन्टहरू के हो, प्लस पोइन्टहरू के हो, त्यो गरेर हामी त्यही अनुसारको रणनीति गर्छौँ।
सिदार्थ टिमलाई कसरी लिनु भएको थियो?
सिदार्थ टिमलाई एकदम बलियो टिमको रूपमा हामीले लगेका थियौँ, त्यो बलियो नै थियो। पहिला त हामीलाई एकदमै त्यो दबदबामा राखेर एकदम उहाँहरूले एकदमै डोमिनेट तरिकाले, मतलब त्यो तरिकाको होइन कि एकदमै उहाँहरू माथि हामी जित्छौँ भन्ने त्यो कन्फिडेन्ट थियो उहाँहरूमा। जब उहाँहरूले थर्ड सेट हारिसकेपछि फोर्थ सेटमा चाहिँ उहाँहरू आफै पनि अलिकति गाह्रो हुन्छ कि के हो भन्ने थियो। अनि हामीले त्यसैलाई बेनिफिटको हिसाबमा लगेर उहाँहरूको त्यो टुटी कमजोरी त्यो अलिकति अनि मनोबल घटाएर त्यो कुरालाई हामीले चाहिँ आफ्नो फाइदाको हिसाबमा लगेर हामीले त्यसलाई चाहिँ आफ्नो प्रोफिट प्लस पोइन्टको रूपमा लगेर हामीले खेलिरहेका थियौँ। त्यो भएर अब हामी जित्न सफल भयौँ भन्छौँ।
र टिम बानेश्वरको कुराकानी गऱ्यो भने कति बेला स्ट्रङ रूपमा खेलिरहेको हुन्छ, कति बेला केही कुराहरू अलिकति फितलो देखिन्छ होइन, तपाईँलाई के लाग्छ, के कुरामा हामी के कुरामा विक जस्तो लाग्छ, के कुरामा स्ट्रङ लाग्छ?
हाम्रो चाहिँ स्ट्रङ भनेको हाम्रो मेन लिब्रो चाहिँ भाइको अलिक अस्वस्थ छ, अनि त्यो भएर हामीले अर्को लिब्रोलाई खेलाइरहेको छौँ। त्यो भएर अलिकति गाह्रो भइरहेको कम्युनिकेसनमा।
अब सायद एक दुई दिनमा ऊ रिकभर भएपछि अझै बेटर हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, आश छ भनौँ न। किनकि अब रिसिभ नपुग्यो भने सेटरलाई एकदम प्रेसर पर्छ, अनि बल मिल्दैन, अनि स्पाइकलाई दबाब हुन्छ। त्यो हुँदाखेरि उहाँहरूलाई अब हाम्रो प्रतिद्वन्द्वी टिमलाई चाहिँ त्यो फाइदा हुन्छ। त्यो भएर अब हामीले त्यसरी उ गर्छौँ भन्ने कुरामा चाहिँ अब सेटर हाम्रो मतलब लिब्रोलाई ठिक भयो भने चाहिँ अझै हाम्रो योभन्दा राम्रो प्रदर्शन हुन्छ।
धेरै दर्शकले भन्नुभएको थियो तपाईँ एज अ पर्सनल रूपमा वीरेन्द्र बुढा चाहिँ अलिकति एग्रेसिभ आइहाल्नुहुन्छ भन्ने पनि गर्नुहुन्छ, आज के भन्नुहुन्छ?
होइन, एग्रेसिभ भन्दा पनि यस्तो अब म चाहिँ खेलमा भन्दा पनि अब अलिकति ब्याकग्राउन्ड पनि त्यो अलिकति फौजीमा त्यहाँ आबद्ध भए भएर त्यस्तो लाग्छ कसैले, तर कसैको यस्तो हुन्छ अब बोल्ने अब सिस्नुले पोल्छ त्यसको स्वभाव नै पोल्ने भए भएर त्यस्तो लाग्छ, तर त्यो चाहिँ होइन।
होइन,
बस स्कुलमै खेलिरहेको हुन्छ एकदम केटाहरू ल गर्नुपर्छ है भन्ने तरिकाले एकदमै केटाहरूलाई मैले खेलभित्र पनि ल है गर्नुपर्छ, डराउनु हुँदैन म छु नि भन्ने हिसाबले अब म सेटर नै भए पनि त्यो तरिकाको इन्भाइरोमेन्ट क्रिएट भएर अलिकति अब त्यस्तो लाग्छ बाहिर हेर्दाखेरि चाहिँ, तर त्यहाँ हाम्रो चाहिँ अन्य कुराहरू हुन्छ।
यसपटकको उपाधि लगभग लगभग भन्न सकिन्छ?
हामी अब अन्तिम पाइलाको अन्तिम चरणमा छौँ, हामीहरूबाट 100% हामी दिएर लाग्छौँ। अब हेरौँ, अब आजको गेम हेर्दाखेरि अब कस्तो कस्तो गेम त जितिँदो रहेछ भन्ने कुरामा एकदम छ। हामीहरूसँग जुन टिम आउँछ अब के भन्छ यो हाम्रो आरआर क्याम्पस र नुवाकोटमा जो आउँछ एकदम टप कम्पिटिसनवाला एकदम राम्रो टिम नै आउँछ, तर पनि हामीले पनि आफूले आफूलाई कमजोर चाहिँ सम्झिँदैनौँ।
समर्थकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
समर्थकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो हुने असोज 3 गते हुने फाइनल गेम हेर्न चाहिँ आइदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूको साथ सपोर्ट यो एउटा तपाईँहरूले यो हाम्रो नमस्ते सुर्खेतले जुन अहिले यो भलिबल क्षेत्रलाई जुन अगाडि अग्रसर बढाउनुको लागि जुन तपाईँहरूले योगदान गरिरहनु भएको त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन अब सानो ठुलो गेमको कुनै पनि परवाह नगरिकन जुन खेलाडी भलिबललाई अझै ग्रो गर्नुपर्छ भन्ने हिसाबले जसरी लागिरहनु भएको छ, यो यसरी नै सबै अन्य अब युट्युब च्यानलहरू हुनुहुन्छ नि उहाँहरूले पनि लाग्न आवश्यक छ। केही कुराहरू हामी नमस्ते सुर्खेतबाट पनि सिक्न सक्छौँ भन्ने कुराहरू अन्य दर्शक महानुभावहरू र खेलप्रेमी सम्पूर्ण हाम्रो नेपालीवासीहरूलाई त्यो भन्न चाहन्छु।
Thank you so much.